नमस्कार, आजको भिडियोमा यहाँहरूलाई स्वागत छ। आज यस भिडियोमा चाहिँ हामी क्लासिफिकेसन अफ मार्केट, मार्केट के हो र यो मार्केटको क्लासिफिकेसन, यसको टाइप्सहरू चाहिँ कतिवटा छन्, यसलाई चाहिँ के के नामले चिनिन्छ, कस्तो मार्केटलाई चाहिँ के भन्ने भन्ने कुराहरू चाहिँ हामी सिक्छौँ। पहिला मार्केट के हो बुझ्छौँ र मार्केटको चाहिँ टाइप्सहरू के के हुन्छ, क्लासिफिकेसनहरू के के हुन्छ भन्ने कुरा चाहिँ हामी हेर्छौँ। सुरु मार्केट भनेको चाहिँ कुनै पनि सामानहरू, वस्तुहरू एक्सचेन्ज हुने ठाउँ कि कुनै पनि कुराहरू एक्सचेन्ज हुने ठाउँहरू छ भने जहाँ चाहिँ हामी कुनै पनि कुरा बेच्न सक्छौँ, किन्न सक्छौँ, कुनै पनि सर्भिस बेच्न सक्छौँ, किन्न सक्छौँ, कुनै पनि सम्पत्ति किन्न सक्छौँ, बेच्न सक्छौँ, कुनै पनि खानेकुरा लाउने कुरा किन्न सक्छौँ, बेच्न सक्छौँ भने त्यसलाई चाहिँ हामी के भन्छौँ, सिम्पल भाषामा चाहिँ मार्केट भनियो। त्यसलाई इकोनोमिक भाषामा के भन्न सकियो, market is a mechanism, arrangement or space where buyers and sellers interact to exchange a goods, a service or an asset. भनेको यो भनेको चाहिँ एउटा मेकानिजम हो अथवा एउटा चाहिँ एरेन्जमेन्ट अथवा कुनै ठाउँ, स्पेसियल ठाउँ हो जहाँ चाहिँ बायर्सले केही कुरा बाई गर्न सक्छ, सेलरले केही कुरा सेल गर्न सक्छ। Interact to exchange a good, service or an asset. अब यो चाहिँ दुईटा पक्षको इन्टरेक्सन हुन्छ, यसमा सबभन्दा महत्त्वपूर्ण छ हैन, एउटा बायर र सेलरको इन्टरेक्सन जुन प्लेसमा हुन्छ त्यो प्लेसलाई चाहिँ हामी मार्केट भन्न सक्यौँ। जस्तै बायर्सले केही बाई गर्छ, त्यसको बदलामा केही दिन्छ, त्यो मनी हुन सक्यो अथवा अरू केही पनि हुन सक्यो। अब यो जुन प्रोसेस छ यो चाहिँ सप्लाई एन्ड डिमान्ड भन्छौँ हामी। तपाईँहरूलाई सप्लाई र डिमान्डको बारेमा थाहा नै छ। सप्लाई र डिमान्डलाई चाहिँ यसले, सप्लाई र डिमान्डले चाहिँ यो बायर्स र सेलर्स मार्केट मेकानिजमहरूलाई चाहिँ ड्रिभन गरे हुन्छ। The interaction is fundamentally driven by the forces of supply and demand, which ultimately works together to establish a price of them being exchange भनेको छ। जस्तै यहाँ चाहिँ अब हाम्रो मार्केटमा चाहिँ एक्सचेन्ज हुन्छ होइन, मार्केटमा चाहिँ के हुन्छ, हाम्रो मार्केटमा चाहिँ सामान एक्सचेन्ज हुन्छ। अब सामान एक्सचेन्ज चाहिँ केमा डिपेन्ड हुन्छ, मार्केटमा चाहिँ सामान चेन्ज हुन्छ, एउटाले किन्छ अर्कोले बेच्छ। अब यहाँ डिमान्ड र सप्लाई पनि आयो, यो डिमान्ड र सप्लाईले चाहिँ के सेट गर्छ, प्राइस सेट गर्छ। अब चाहिँ त्यही भएर चाहिँ यहाँ बायर्स र सेलरको चाहिँ एग्रिमेन्ट हुन्छ एउटा पोइन्टमा, र उनीहरूले चाहिँ किन्ने एग्रिमेन्ट भनेको पेपर साइन भने होइन, दुईवटाको अन्डरस्ट्यान्डिङ हुन्छ र एउटा प्राइस चाहिँ सेट हुन्छ होइन। जस्तै अब तपाईँको कुनै पनि कुराको डिमान्ड थोरै छ भने त्यसको प्राइस पनि लो गरेर चाहिँ सेल गर्नुपर्ने हुन्छ। तर कुनै पनि कुराको चाहिँ डिमान्ड चाहिँ एकदम हाई छ भने त्यतिखेर चाहिँ सप्लाई के हुन्छ, सप्लाई डिमान्डलाई भेट्दैन र त्यतिखेर प्राइस हाई हुन्छ। यो प्राइस सेट हुने कुराहरू पनि कहाँबाट हुन्छ, डिमान्ड सप्लाईबाट हुन्छ। यही डिमान्ड सप्लाईले चाहिँ मार्केट मेकानिजमलाई चाहिँ चलाउँछ र यो दुइटैले चाहिँ एउटा चाहिँ मार्केटले, अर्को सप्लाई एन्ड डिमान्डले चाहिँ प्राइस इस्टाब्लिस गर्ने काम गर्छन्। यति चाहिँ सिम्पल भाषामा के भन्नु पर्यो, बायर्स र सेलर दुईटा पक्षले कुनै पनि सामानहरू एक्सचेन्ज गर्ने काम, गुड्स हुन सक्यो, सर्भिस हुन सक्यो, एसेट हुन सक्यो होइन। यो कुराहरू एक्सचेन्ज गर्ने काम, इन्टरेक्ट गर्ने काम एकअर्कामालाई चाहिँ हामी एउटा स्पेस हुन्छ, त्यो स्पेसलाई चाहिँ हामी के भन्छौँ, मार्केट भन्छौँ होइन। अहिले हामी मार्केट प्लेस भन्छौँ नि अनलाइनमा होइन, हाम्रो बजार भन्ने छ। हाम्रो बजारमा हामी के गर्छौँ, त्यो चाहिँ एउटा चाहिँ अब डिजिटल मार्केट भयो कि, त्यो चाहिँ एउटा स्पेस भयो, त्यो स्पेसमा गएर चाहिँ हामी केही किन्न सक्छौँ, केही बेच्न सक्छौँ। क्लासिफिकेसन अफ मार्केट, अब मार्केट कतिवटा टाइपको छ त भन्ने कुरा भयो। मार्केट चाहिँ सिम्पली सुरुमा यसलाई हामी दुईटामा डिभाइड गर्छौँ, एउटा पर्फेक्ट कम्पिटिसन मार्केटमा जहाँ हुन्छ, अर्को इम्पर्फेक्ट कम्पिटिसन हुन्छ। यो पर्फेक्ट कम्पिटिसन भनेको के हो, इम्पर्फेक्ट कम्पिटिसन भनेको के हो, हामी तल हेर्नेछौँ। अब पर्फेक्ट कम्पिटिसन चाहिँ अरू टाइप्स हुँदैन यसको, यसलाई चाहिँ आइडियल पनि मान्छ। यो चाहिँ आइडियल पनि हो, यो चाहिँ रियल वर्ल्डमा हुँदैन पनि भन्छ। भनेको यो चाहिँ हरेक कुरामा पर्फेक्ट त केही पनि सामान्य रूपमा पनि हरेक कुरामा पर्फेक्ट केही पनि नहुने अर्थमा पनि बुझ्न सक्यो। यसलाई पर्फेक्ट चाहिँ यो वर्ल्डमै कहीँ पनि एक्जिस्ट गर्दैन यो मार्केट भन्ने पनि हो। अर्को चाहिँ इम्पर्फेक्ट भनेको चाहिँ केही न केही कमी चाहिँ भएको मार्केट, पुरै पर्फेक्ट नभएको मार्केट। अब यो इम्पर्फेक्ट कम्पिटिसनमा पनि फोर टाइप्स हुन्छ यहाँ, मेनली फोर टाइप्स, अरू टाइप्स पनि भित्र गएर छिर्न सक्यो, तर यसको मेनली थ्री टाइप्स हुन चाहिँ, जस्तै यो डियोपोली पनि ओलिगोपोलीकै एउटा टाइप्समा पनि राख्न सकिन्छ। तर मेनली हेर्दा चाहिँ तपाईँले एउटा मोनोपोली, मोनोपोलीमा only one seller, one seller छ भने मोनोपोली, दुईटा सेलर छ भने बेच्ने मान्छे चाहिँ डियोपोली, दुई भन्दा बढी छन् तर एकदम म्याक्सिमम होइन सीमित छन् भने त्यसलाई ओलिगोपोली। अर्को चाहिँ हाम्रो मोनोपोलिस्टिक छ। मोनोपोलिस्टिक भनेको चाहिँ नियर पर्फेक्ट कम्पिटिसन भन्छ। यो चाहिँ कहाँ पुग्न सक्छ? पर्फेक्ट कम्पिटिसनको छेउमा पुग्न सक्छ भन्छ, तर पर्फेक्टै चाहिँ होइन। यो चाहिँ नियर पर्फेक्ट कम्पिटिसनमा पुग्न खोजेको यो मार्केट चाहिँ हामी जताततै भेट्छौँ, तर यो पर्फेक्ट चाहिँ भेट्दैनौँ। र हामी यो चाहिँ कहाँ जान उद्धत हुन्छ? यो चाहिँ पर्फेक्ट हुन उद्धत हुन्छ, तर हुन चाहिँ सक्दैन, किनकि अघि पनि हामीले भन्यौँ टोटल्ली पर्फेक्ट चाहिँ मार्केट हुँदै हुँदैन। अब यसको डिफिनेसन हेरौँ हामीले। यो चार्ट चाहिँ तपाईँले याद गर्ने, एउटा पर्फेक्ट भयो, अर्को इम्पर्फेक्ट भयो। यो मैले दिएको तलको चारवटा चाहिँ यही इम्पर्फेक्टको टाइप्स भयो होइन। यति भइसकेपछि पर्फेक्ट कम्पिटिसन मार्केट के हो बुझौँ। पर्फेक्ट कम्पिटिसन मार्केट भनेको चाहिँ perfect competition is a market structure where competition is at the highest possible level leading to the most efficient location of resources. Allocation of resources. Allocation of resources चाहिँ एकदम इफिसियन्ट हुनु पर्यो। जुन रिसोर्सहरू जहाँ जहाँ जति जति मात्रामा युज भएको त्यति त्यति हुनु पर्यो। अर्को चाहिँ कम्पिटिसन चाहिँ एकदम हाइएस्ट पोसिबल लेभल, कम्पिटिसन चाहिँ हुनेसम्मको हुनु पर्यो। अब यो दुईटा यसको यी प्रब्लम चाहिँ के छ, अघि मैले यो आइडियल चाहिँ हुँदैन, यो आइडियल चाहिँ हो तर रियल वर्ल्डमा चाहिँ हुँदैन। किन भन्यो भने अब हाइएस्ट पोसिबल लेभलको कम्पिटिसन भनेको कति हो, त्यसमा कसरी पुग्ने। अर्को चाहिँ इफिसियन्ट एलोकेसन अफ रिसोर्सेस भनेको छ। हामी जतिसुकै युज गरे पनि एउटा कोठाको सामान त ठ्याक ठ्याक ठाउँमा राख्न सक्दैनौँ भने मार्केटमा नै सबै कुरा चाहिँ एकदम ठ्याक ठ्याक ठाउँमा नहुन पनि सक्छ। तर यो भयो भने चाहिँ यो चाहिँ पर्फेक्ट कम्पिटिसन मार्केट भयो। In this model individual companies are unable to influence price of goods. यसमा चाहिँ कुनै पनि कम्पनीले, एउटा कम्पनीले चाहेर कुनै पनि गुड्सको अथवा सर्भिसको प्राइस घटाउने बढाउने गर्न सक्दैन। यो सबै काम मार्केटले गर्छ। मार्केटले डिमान्ड एन्ड सप्लाईको इन्टरेक्सनबाट प्राइस सेट हुने हो। They are consider price takers. यो पर्फेक्ट कम्पिटिसनमा चाहिँ जति पनि फर्महरू छन्, जति पनि कम्पनीजहरू छन्, तिनीहरूले चाहिँ मार्केटले एउटा प्राइस सेट गर्छ आफ्नै मार्केट मेकानिजमबाट, डिमान्ड एन्ड सप्लाई फोर्सबाट, र त्यो प्राइस चाहिँ जति पनि कम्पनीज फर्महरू छन् उनीहरूले लिने हो। Because they must accept the prevailing market price determined by the overall supply and demand of industry. अब यसको केही फिचरहरू छ। मेन यसको फिचर जान्ने हो भने मार्केट के हो बुझ्यो। Large number of buyers and sellers. अब बायर भनेको किन्ने, किन्ने पनि एकदम धेरै हुन्छन्, सेलर बेच्नेहरू पनि धेरै हुन्छन्। यहाँ चाहिँ यतिजनाले कम्पनी, यतिवटा कम्पनी मात्र बेच्ने छ भन्न पाइएन। जस्तै तपाईँ चाहिँ अब कुनै ठुलो तरकारी मन्डीमा जानुभयो भने त्यहाँनिर आलु बेच्नेहरू चाहिँ धेरै हुन्छन् नि होइन, त्यसमा चाहिँ यही भन्ने हुँदैन र त्यहाँ आलु किन्ने पनि धेरै हुन्छन्। त्यो भनेको चाहिँ एउटा कम्पिटिसन मार्केट भयो, पर्फेक्ट कम्पिटिसन मार्केट भयो। तर अब त्यसमा चाहिँ अरू धेरै फ्याक्टरले गर्छ, त्यति मात्र भएर चाहिँ भएन। Large number of buyers and sellers, किन्ने मान्छे पनि बेच्ने मान्छे पनि धेरै हुनु पर्यो। होमोजिनियस प्रोडक्ट अथवा identical perfect product, perfect substitute product भनेको चाहिँ सामान एउटै हुनु पर्यो कि एउटाले वाइवाई बेच्दैछ भने अर्कोले पनि वाइवाई नै बेचिरहेको हुनु पर्यो। एउटाले केरा बेच्दैछ भने अर्कोले पनि केरा नै बेचिराखेको हुनु पर्यो। त्यो पनि एकदम आइडेन्टिकल हुनु पर्यो। भनेको एउटाको चाहिँ सानो, अर्कोको चाहिँ ठुलो भयो भने भएन। भनेको दुइटैले वाइवाई बेच्दैछ भने दुइटै 100 ग्रामकै हुनु पर्यो। एउटाको 100 ग्राम छ भने अर्को पनि 100 ग्रामको हुनु पर्यो। यदि यसको पाकेट जस्तो छ यसको पाकेट पनि त्यस्तै हुनु पर्यो। एकदम आइडेन्टिकल सामानहरू उस्तै उस्तै हुनु पर्यो, मिल्छ जस्तो हुनु भएन। जस्तै कर चाउचाउ चाहिँ एउटा वाइवाई पनि चाउचाउ हो, करेन्ट पनि चाउचाउ हो, यिनीहरू चाहिँ आइडेन्टिकल भएनन् किनकि यिनीहरूको टेस्ट डिफ्रेन्स छ, यिनीहरूको प्राइस डिफ्रेन्स छ। यो price, taste, marketing strategy different भइसक्दा त्यो आइडेन्टिकल हुँदैन। तर पर्फेक्ट कम्पिटिसनको लागि चाहिँ आइडेन्टिकल हुनुपर्छ। Free entry and exit of firm, कुनै पनि फर्म, कुनै पनि कम्पनी चाहिँ इन्डस्ट्रीमा फ्रिली पस्न पनि पाउँछ, त्यहाँबाट एक्जिस्ट निक्लिन पनि पाउँछ। त्यहाँ कसैलाई सोध्ने, अरू फर्महरूले चाहिँ त्यसलाई तनाव दिने, यो हाम्रो मार्केटमा किन आइस भन्ने गर्दैन। जस्तै पठाओले चाहिँ सुन्नुभयो होला नि तपाईँले होइन, पठाओले चाहिँ कहिलेकाहीँ अफलाइन मान्छे उठाउँदाखेरि चाहिँ अनि ट्याक्सीवालाहरूले चाहिँ रिसाउने, कहाँ ट्याक्सीवालाहरूले कुट्ने गरिरहेको हुन्छ नि, त्यो भने चाहिँ फ्री इन्ट्री भएन कि, त्यो चाहिँ उनीहरूले त्यहाँनिर फ्री इन्ट्री दिएनन्। तर अब यहाँ चाहिँ त्यो हुँदैन, यहाँ चाहिँ फ्री इन्ट्री हुन्छ। Perfect information about market, मार्केटको इन्फर्मेसन पर्फेक्ट हुन्छ। कसलाई पर्फेक्ट हुन्छ? बायर्सलाई पनि सेलर्सलाई पनि, दुइटैलाई मार्केटको बारेमा पर्फेक्ट जानकारी हुन्छ। भनेको म मार्केटमा यदि अहिले अकबरे खोर्सानी किन्न जाँदैछु भने मलाई त्यसको प्राइस ठ्याक्कै थाहा हुन्छ कति छ भनेर। अथवा अरू कुनै सेलरले चाहिँ मलाई केही सामान बेच्दैछ भने उसलाई मेरो मनोविज्ञान थाहा हुन्छ, म के कस्तो खालको मान्छे भन्ने उसले रिड गरिरहेको हुन्छ। त्यो भनेको चाहिँ पर्फेक्ट इन्फर्मेसन अबाउट मार्केट। अब म आज चाहिँ बजार गएँ, मलाई अब आलु ल्याउनु छ 5 केजी जति, तर आज चाहिँ आलु 200 रुपियाँ किलो छ, भोलि चाहिँ 150 रुपियाँ हुँदैछ। त्यो ट्रेन्ड, त्यो बजारको ट्रेन्डले गर्ने हो। मलाई त्यसको बारेमा पनि जानकारी हुन्छ कि यो बजारको ट्रेन्ड चाहिँ यो चलिरहेछ, मैले आज चाहिँ यति लगेर अनि भोलि लगायो भने मलाई फाइदा हुन्छ भन्ने टाइपको जानकारी पनि हुनु, मार्केटको ओभरअल जानकारी हुनु पर्यो। केमा? पर्फेक्ट कम्पिटिसन मार्केटमा। तर यो पनि हामीलाई हुँदैन भन्ने हामीलाई थाहा छ होइन। अर्को perfect mobility of factor of production. Factor of production भनेको लेबर भयो होइन, इन्भेन्टरी भयो, क्यापिटल भयो। यसको चाहिँ के भएको हुनु पर्यो? एकदम पर्फेक्ट मोबिलिटी, पर्फेक्ट युज भएको हुनु पर्यो। अर्को perfect objective of firm is profit maximization. अब फर्मको अब्जेक्टिभ त प्रोफिट म्याक्सिमाइजेसनै हुन्छ, भनेको कसरी हुन्छ प्रोफिट धेरै कमाउने भन्ने नै हो। यो भयो पर्फेक्ट कम्पिटिसनको। तपाईँले यसको यो छवटा फिचर जान्नुभयो भने तपाईँले पर्फेक्ट कम्पिटिसन मार्केट के हो जान्नुभयो। यदि तपाईँलाई कन्फ्युजन छ भने कमेन्ट गर्नुहोला। अब इम्पर्फेक्ट चाहिँ के हो? इम्पर्फेक्ट कम्पिटिसन भनेको तपाईँले एउटा जानिसकेपछि अर्को सजिलै जानिन्छ, किनभने इम्पर्फेक्ट भनेको चाहिँ पर्फेक्टको ठ्याक्कै अपोजिट हो। तर सबै कुरामा चाहिँ अपोजिट होइन, फेरि तपाईँको डिफिनेसनमा चाहिँ अपोजिट हो। Imperfect competition is a general term for any market structure that doesn't meet the strict condition of perfect competition. Perfect competition को जति पनि अघि हामीले छवटा भन्यौँ, त्यो कुनै एउटा मैले उतापट्टि जुन छवटा भने यो छवटा मध्ये पाँचवटा मात्र पुरा भएर एउटा मात्र पुरा भएन भने पनि यो चाहिँ के हो? त्यतिखेर यो चाहिँ इम्पर्फेक्ट कम्पिटिसन मार्केट हो। छवटामा छवटै पुरा भयो भने मात्र पर्फेक्ट, यदि एउटा मात्र भएन भने पनि इम्पर्फेक्ट, छवटै भएन भने नि imperfect. It's the most common types of market found in the real world. यो चाहिँ जताततै पाइन्छ होइन, यसको पनि टाइप्सहरू हुन्छ, जताततै पाइन्छ। अघि मैले करेन्ट र वाइवाई भने होइन, त्यो पनि इम्पर्फेक्ट हो। यिनीहरू चाहिँ एउटै क्याटेगोरीका त हुन्, तर टेस्ट डिफ्रेन्ट छ, त्यसको मात्रा डिफ्रेन्ट होला, प्राइस डिफ्रेन्ट छ, तिनीहरूको चाहिँ टार्गेटेड कस्टमर डिफ्रेन्ट छन् भनिसकेपछि त्यो चाहिँ डिफ्रेन्ट भयो, होमोजेनियस आइडेन्टिकल प्रोडक्ट भएन। त्यो एउटा हाइलाइट, त्यो एउटा नमिल्ने बित्तिकै त्यो के भयो? अब इम्पर्फेक्ट भयो।
In this types of market, individual firms have some ability to influence the price of the product. यसमा चाहिँ अघि पर्फेक्टमा चाहिँ प्राइसलाई इन्फ्लुएन्सै गर्न सक्दैन, सेट गर्न सक्दैन भनेको थियो, तर इम्पर्फेक्टमा चाहिँ इन्फ्लुएन्स गर्ने पनि एबिलिटी हुन्छ, भनेको इन्फ्लुएन्स पनि गर्न सक्छ भन्ने कुरा हो। गर्छ नै भन्ने होइन, तर उसँग एबिलिटी हुन्छ, गर्न सक्छ। Feature of imperfect competition market भनेको चाहिँ प्रोडक्ट डिफ्रेन्सिएसन। अघि उता चाहिँ हामीले होमोजेनियस आइडेन्टिकल सेम भनेको थियो नि, अब यसमा चाहिँ प्रोडक्ट डिफ्रेन्सिएसन हुन्छ भनेको वाइवाई र करेन्ट अघिदेखि मैले भनिरहेको छु, त्यो दुइटा चाहिँ प्रोडक्ट डिफ्रेन्सिएसन छ कि भनेको दुइटै एउटै फ्यामिलीको एउटै मार्केटमा पऱ्यो, एउटै इन्डस्ट्रीमा पऱ्यो होइन, चाउचाउ इन्डस्ट्रीमा पऱ्यो, नुडल्स इन्डस्ट्रीमा पऱ्यो, तर त्यो दुइटाको चाहिँ डिफ्रेन्सिएट गरेको छ उनीहरूले। एउटा चाहिँ रेगुलर खाजाको लागि वाइवाई खाना मिल्यो, बुढा बच्चादेखि बुढासम्मले खाना मिल्यो, तर करेन्ट भनेको चाहिँ डेली खाना त ठुलोलाई पनि गाह्रो भयो, त्यो स्पेसल चाहिँ यो टार्गेट चाउचाउ आयो, त्यो भनेको चाहिँ डिफ्रेन्सिएट गरेको भन्ने कुरा भयो। अर्को फ्युर कम्पिटिसन, अब यसमा चाहिँ एकदम large number of buyers and seller नहुन सक्छ। अब यसको पनि टाइप्सहरू छन्, टाइप्सहरूमा जान्छौँ। अर्को प्राइज मेकर्स, अघि भन्यौँ प्राइजलाई इन्फ्लुएन्स गर्न सक्छ। Barriers to entry and exit, पस्न र निक्लिन चाहिँ गाह्रो हुन्छ। कोही फर्म छ भने त्यसलाई बाहिर आउन गाह्रो हुन्छ, जो बाहिर छ भने त्यसलाई त्यो इन्डस्ट्रीमा छिर्न गाह्रो हुन्छ। अघि मैले भने पठाओले चाहिँ अफलाइन मान्छे उठायो भने चाहिँ हाम्रो मान्छे उठायो भने ट्याक्सीले कुट्छ, यो चाहिँ त्यस्तै हो। अब यसको टाइप्सहरू अघि मैले माथि देखाएको छु होइन, यसको चारवटा टाइप्स छ। त्यसमा फर्स्ट टाइप्स भनेको मोनोपोली। मोनोपोली भनेको चाहिँ मनपर्दी गर्ने कि, मोनोपोली भनेको चाहिँ मनपर्दी गर्ने। त्यसमा चाहिँ एउटै मात्र सिङ्गल फर्म हुन्छ, एउटै मात्र सिङ्गल फर्म हुन्छ। यो फर्मले चाहिँ अब धेरै मान्छेलाई यो सबै जति पनि यो कन्ज्युम गर्ने मान्छे छन् ती सबैलाई चाहिँ बेच्छ, आफूले एक्लैले बेच्छ। अब एक्लैले बेचिसकेपछि यसले अरू त उसको कम्पिटिसनमा कोही छैन, उसले प्राइस पनि आफू खुसी सेट गरिदिन सक्छ होइन, प्रोडक्टको क्वालिटी पनि एकदम लो दिन सक्छ। किनकि हामीलाई यो राम्रो कि नराम्रो भन्ने थाहा हुन त कम्पेयर गर्न अर्को चाहियो नि प्रोडक्ट। अब यसको कम्पिटिसनमा अर्को छँदै छैन भने हामीसँग त्यो जो कन्ज्युमर छ, जो बायर छ, त्यससँग चाहिँ अप्सनै हुँदैन कि अर्को यो मोनोपोलीमा चाहिँ। अब मोनोपोली भनेको चाहिँ अब monopoly is a market where only one company sells a particular good or service and that product has no close substitution. यो चाहिँ यस्तो मोनोपोली चाहिँ यस्तो मार्केट हो जहाँ चाहिँ एउटै कम्पनी नै मार्केट हो भनेको एउटा कम्पनी छ, यो एउटा कम्पनी आफैमा मार्केट पनि हो, यो आफैमा इन्डस्ट्री पनि हो। अब यसले यति भइसकेपछि चाहिँ यसको कम्पिटिसनमा अर्को मान्छे छैन, अर्को मान्छे नभइसकेपछि यसले जे जे गर्न पाउँछ, किनकि फेरि सब्सटिट्युसन गुड पनि छैन भनेको चाहिँ त्यसलाई चाहिँ अर्को गुड ल्याएर चलाउन त भन्न पनि नमिल्ने चिजहरू छन्। त्यस्तो अवस्थामा चाहिँ मोनोपोली भनिन्छ यसलाई। अब मोनोपोलीको फिचर्सहरू भनेको सिङ्गल सेलर, यो चाहिँ ठ्याक्कै अपोजिट अफ पर्फेक्ट है। यो चाहिँ पर्फेक्ट कम्पिटिसनको ठ्याक्कै केही पनि मिल्दैन यो दुइटाको, यो दुइटा चाहिँ ठ्याक्कै दुई ध्रुव हुन्, यो दुइटाको चाहिँ केही पनि मिल्दैन। अघि उता चाहिँ लार्ज बायर लार्ज सेलर भनेको थियो, यसमा चाहिँ सिङ्गल सेलर बेच्ने चाहिँ एउटा मात्र हुन्छ, किन्ने चाहिँ एकदम धेरै हुन्छ। जस्तै हामीले इक्जाम्पलको रूपमा चाहिँ हाम्रो इलेक्ट्रिसिटी छ नि, विद्युत प्राधिकरण, नेपाल विद्युत प्राधिकरण छ। नेपाल विद्युत प्राधिकरण चाहिँ हामीलाई विद्युत बेच्ने त्यो एउटा मात्र संस्था हो, त्यो एउटा चाहिँ फर्म हो। त्यसले चाहिँ हामी धेरै मान्छेहरूलाई चाहिँ विद्युत बेच्छ। हामी चाहिँ एकदम धेरै छौँ विद्युत किन्ने चाहिँ, तर नेपालमा विद्युत बेच्ने त जम्मा त्यो एउटा हो, विद्युत इलेक्ट्रिसिटी प्रोभाइड गर्ने। अर्को युनिक प्रोडक्ट भनेको प्रोडक्ट चाहिँ युनिक हुन्छ, त्यो चाहिँ किन युनिक हुन्छ, यसलाई चाहिँ अर्को कुनै पनि कुराले सब्सटिट्युट गर्न सकिँदैन, त्यसको ठाउँमा अर्को गराउन त भन्न सकिँदैन। जस्तै नुन छ, नुन चाहिँ अब जो साल्ट ट्रेडिङले हामीले प्रयोग गर्दैछ मानिदिउँ, अरूले कसैले पनि गर्दैनन्, साल्ट ट्रेडिङले मात्र गर्छन्। अब नुनको प्राइस चाहिँ एकदम हाई भयो, त्यतिखेर हामी के गर्छौँ, चिनी हालौँ न त भन्छौँ त हुँदैन, अथवा त्यसको लागि अरू केही हालौँ भन्ने हुन्छ, हुँदैन, नुनै चाहियो हो। यस्ता युनिक प्रोडक्टहरू हुन्छन्। अर्को monopolistic is a price maker, यसले चाहिँ प्राइस सेट गर्छ, आफू खुसी प्राइस सेट गरिदिन्छ। अब आफू खुसी भन्दाखेरि मार्केट हेरेरै सेट गर्ने हो, तर यस्तो नुन भयो नि, साल्ट जस्तो, तेल जस्तो दैनिक उपभोग्य, दैनिक हामीलाई चाहिने वस्तुहरू छन् भने चाहिँ यिनीहरूले एकदम हाई प्राइस राखिदिन सक्छन्, जसरी पनि किन्नै पर्छ भनेर। तर अब किन्दा पनि नहुने हुने, किन्दा पनि हुने नकिन्दा नि हुने प्राइस छ भने चाहिँ फेरि धेरै राख्दैनन्, किनकि बिक्री नै हुँदैन फेरि। तर जुन एकदम नेसेसिटी गुड्सहरू छन् तिनीहरूमा चाहिँ यिनीहरूले एकदम हाई प्राइस राखिदिने चान्स बढी हुन्छ। अर्को स्ट्रङ बेरियर्स टु इन्ट्री, त्यो मार्केटमा कसैलाई पस्नै दिँदैन, पसिसक्दा त मोनोपोली हुँदै भएन, दुईवटा भन्ने बित्तिकै त मोनोपोली हुँदै भएन, त अर्कोतिर गयो। एकदम एउटै मात्र सेलर हुनु पर्यो। अब त्यहाँ चाहिँ अर्को नयाँलाई चाहिँ यिनीहरूले पस्नै दिँदैन, किनकि सबै मार्केट मेकानिजमदेखि लिएर ग्राहकहरूदेखि लिएर सबै यिनीहरूको कब्जामा हुन्छ। फेरि यिनीहरूले एकदम लार्ज नम्बर अफ प्रोडक्सन गर्छन्, एकदम धेरै प्रोडक्सन गर्नु भनेको एउटाको कस्ट क्यालकुलेट गर्दा थोरै आउनु हो। नयाँ फर्म आउनेले चाहिँ यसले जति क्यालकुलेट पनि गर्दैन, प्रोडक्सन पनि गर्दैन, प्रोडक्सन नगरिसकेपछि कस्ट पनि धेरै पर्छ र कम्पिट गर्न पनि सक्दैन। त्यसले गर्दा नयाँ फर्मलाई चाहिँ इन्ट्रीमा एक स्ट्रङ बेरियर्स हुन्छ, गाह्रो हुन्छ। अर्को प्राइस डिस्क्रिमिनेसन, यो मोनोपोलीमा चाहिँ प्राइस डिस्क्रिमिनेसन पनि हुन्छ, भनेको कस्टमर अनुसार प्राइस राखिदिने कि एउटै जस्तै अघि मैले इलेक्ट्रिसिटी नै भने, इलेक्ट्रिसिटीकै चाहिँ तपाईँले होम युजको लागि एउटा प्राइस छ, अर्को एग्रिकल्चर युजको लागि अर्को प्राइस छ, अर्को बिजनेस फर्म युजको लागि अर्को प्राइस छ नि। यो भनेको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट प्राइस तिनवटाले राख्नु भनेको चाहिँ प्राइस डिस्क्रिमिनेसन गर्नु भयो। एउटा मात्र होइन, दुई वा दुईभन्दा बढी भन्छ, तर अब फ्यु भन्छ यसले चाहिँ एकदम लार्ज होइन, फ्यु थोरै, 2, 5, 7, 10, 15, अथवा मार्केट हेरे कस्तो खालको मार्केट स्ट्रक्चर हो भन्ने हेरेर चाहिँ few sellers many buyers, buyers त अब धेरै हुनै पर्यो, सेलर्स चाहिँ एकदम few। Barriers to entry for new firms, नयाँ जानेको लागि चाहिँ इन्ट्रीमा चाहिँ एकदम स्ट्रङ हुँदैन। अघि हामीले के भनिरहेछौँ भन्नु बुझ्नु पऱ्यो। फेरि मोनोपोलीमा चाहिँ एकदम स्ट्रङ बेरियर्स छ, यसमा चाहिँ एकदम स्ट्रङ चाहिँ होइन, बेरियर्स मात्र चाह्यो भने नयाँ चाहिँ पस्न चाहिँ सक्छ, तर दुई तिनवटा फर्म मिलेर चाहिँ मार्केटलाई कब्जा गरे हुन्छ नि, त्यहाँ सस्टेन गर्न चाहिँ गाह्रो हुन्छ भन्ने कुरा हो। म्युचुअल इन्टरडिपेन्डेन्सी, यसमा चाहिँ एउटा फर्म अर्कोसँग डिपेन्ड हुन्छ है, किनकि दुई तिनवटा हुने हो, दुई तिनवटा भइसकेपछि चाहिँ एउटाले प्राइस राख्दाखेरि मार्केट सेयर पनि त्यही दुई तिनवटामा चाहिँ बाँडिया हुन्छ। अब एउटाले अलिकति प्राइस घटाइदियो भने पनि मार्केटमा असर पर्छ, एउटाले बढाइदियो भने पनि असर पर्छ, एउटाले चाहिँ अलिकति राम्रो प्रोडक्ट निकाल्यो भने अरूलाई घाटा हुन्छ। हो, त्यो इन्टरडिपेन्डेन्सी हुन्छ यसमा। अर्को चाहिँ product can be homogeneous or different, यसमा चाहिँ प्रोडक्ट उस्तै उस्तै पनि हुनसक्छ अथवा अलग अलग पनि हुनसक्छ। यो चाहिँ ओलिगोपोली भयो। यो an oligopoly is a market structure where a small number of large firm चाहिँ थोरै तर एकदम ठुला ठुला डोमिनेट the entire industry, पुरै इन्डस्ट्रीलाई चाहिँ दुईवटा तिनवटा फर्मले चलाइदिन्छन्। Unlike monopoly one seller or perfect competition thousands of seller characterized by the competition among the few भनेको छ। यो भनेको चाहिँ मोनोपोली पनि होइन, अब यो competition of thousands of seller पनि होइन, यो चाहिँ सर्टेन केही सीमित यो मोनोपोली र पर्फेक्ट कम्पिटिसनको बिचतिरको भनेर बुझ्दा पनि भयो। अब यो भइसकेपछि मैले अघि डिओपोली पनि उता लेखाएको थिएँ होइन, मैले डिओपोली पनि लेखाएको छु। यो डिओपोली भनेको चाहिँ यदि दुईवटा ठ्याक्कै दुईवटा फर्म छन् भने यसलाई चाहिँ डिओपोली भन्छ। यो ओलिगोपोलीकै टाइप हो। यो चाहिँ मोनोपोलिस्टिक कम्पिटिसन भनेको छ। यो चाहिँ इम्पर्फेक्ट कम्पिटिसनै हो, तर इम्पर्फेक्ट कम्पिटिसन पनि एकदम नियर पर्फेक्ट हो कि यो चाहिँ पर्फेक्टको छेउमा पुग्ने चाहिँ मोनोपोलिस्टिक हो। यो जुन पनि हामी कम्पिटेटिभ मार्केट देख्छौँ त्यहाँ चाहिँ जहाँ पनि यो मोनोपोलिस्टिक कम्पिटिसन भइरहेको हुन्छ। जति पनि हामी पर्फेक्ट भनेर कल्पना गर्छौँ त्यो चाहिँ सबै रियल वर्ल्डमा चाहिँ त्यो चाहिँ के हो, त्यो चाहिँ मोनोपोलिस्टिक हो, पर्फेक्ट चाहिँ हुँदैन। Okay, monopolistic competition is a common type of market structure where many companies compete by selling products that are similar but not identical. सामानहरू सिमिलर देख्दा उस्तै उस्तै चाहिँ हुन्छ, तर एकदम आइडेन्टिकल ठ्याक्कै एउटै चाहिँ हुँदैन, तिनीहरूको क्वालिटीमा अथवा तिनीहरूको केही न केहीमा थोरै फरक चाहिँ हुन्छ भन्ने कुरा हो। अब यसको many seller many buyer दुइटै भइहाल्यो होइन। मेनी सेलर, सेलर पनि एकदम धेरै हुन्छन् पर्फेक्ट कम्पिटिसनमा जस्तै, बायर पनि धेरै हुन्छन्। प्रोडक्ट डिफ्रेन्सिएसन, यसमा चाहिँ प्रोडक्ट चाहिँ डिफ्रेन्ट हुन्छ, पर्फेक्टमा आइडेन्टिकल हुन्छ, यसमा चाहिँ डिफ्रेन्ट हुन्छ। Low barriers to entry, entry गर्न चाहिँ एकदम नगण्य मात्रामा मात्र बेरियर्स हुन्छ, यो आउन पाउँदैनस् भन्ने हुँदैन। तर पर्फेक्ट कम्पिटिसन जस्तै इजी पनि हुँदैन। अब यसमा चाहिँ नन प्राइज कम्पिटिसन भनेको प्राइजमा चाहिँ कम्पिटिसन हुँदैन, अरू कुरामा कम्पिटिसन हुन्छ भनेको प्राइज चाहिँ लगभग फर्महरूले सेट गर्दैन, प्राइज चाहिँ मार्केटले नै सेट गर्छ र त्यसमा चाहिँ कम्पिट गर्छ भनेको यो चाहिँ एकदम नियर पर्फेक्ट कम्पिटिसन हो। र रियल वर्ल्डमा हुने भनेको पनि इम्पर्फेक्ट मार्केटहरू नै हो, जस्तै मोनोपोलिस्टिक कम्पिटिसन हुन्छ, ओलिगोपोली कम्पिटिसन हुन्छ, मोनोपोली हुन्छ, तर पर्फेक्ट कम्पिटिसन चाहिँ हुँदैन। आज हामीले यस भिडियोमा यति नै हेऱ्यौँ। तपाईँहरूलाई यो कस्तो लाग्यो प्रतिक्रिया जनाउनु होला। यदि तपाईँहरूलाई केही सुधार आवश्यक लाग्छ भने त्यो पनि कमेन्टमा लेख्नु होला। हाम्रो टेलिग्राम छ, टेलिग्राममा जोडिनु होला, त्यसको म लिङ्क यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। र यो इकोनोमिक्स सम्बन्धी अरू भिडियो पनि हेल्पफुलै हुन्छ जस्तो लाग्छ भने कमेन्ट गर्नुहोला अथवा टेलिग्राममा म्यासेज गर्नुहोला। तपाईँहरूलाई काम लाग्छ भने म बनाउँछु, अब फेरि तपाईँहरूलाई काम लाग्दैन भने त बनाएर मात्र पनि टाइम वेस्ट गरेर मात्र पनि भएन। कुन टपिकमा बनाउँदा ठिक हुन्छ, कसरी बनाउँदा ठिक हुन्छ, कति लेन्थको बनाउँदा ठिक हुन्छ, ती सबै चाहिँ सुझावहरू दिँदै जानुभयो भने म त्यही अनुसारको भिडियो बनाउँदै जान्छु। हस् त आजलाई यति नै, अर्को भिडियोमा भेट्नेछौँ।